उस्तै ठाउँमा त घडेरी नै आउने रहेछ नि अहिले नि घडेरी।
यता त घुम्नै सक्दैन रहेछ त नि यतापट्टि।
के रे भाइ,
अनि यो त नि 17 सिटीमा अट्दा।
अट्दैन, 17 सिटीमा अट्दैन, यसलाई लानु पनि सकिँदैन भाइ। चाहिँ
यो पनि डल्लो छ नि, मासु त सुँगुर त राम्रो राम्रो छ है भाइ।
त्यही राम्रो राम्रो भएर यहाँ 21,000 रुपियाँ कोटा परिसक्यो यहाँ मलाई। यो लगभग 45-50 केजी मासु पुग्छ होला कि।
5 दशौँ 50।
सुन्नु, 50 केजी मासु पुग्ला एउटा काट्दाखेरि। यो एउटा हुन्डरी चल है, हुन्डरी हुन्डरी रुखहरू ढल यार साथीहरू। आमामामामा खतरा हावा चलो, गड्याममा झऱ्यो यार रुख, कत्रो रुख लड्यो। सामुदायिक वनको छेउमा बस्नु पनि गाह्रो छ गाह्रो। पहिले यहाँ रुद्राक्षको रुखहरू थियो पहिले झन् आमामा पूर्वबाट हावा आएको थियो भने सबै घरहरू भत्काउँथे यहाँ, तर पश्चिमबाट हावा आएर रुद्राक्षको रुखहरू सबै लडाएको क्या। कफलो पनि एकदम कफल हो। फेरि लड्यो एउटा रुख। आमामा कत्रो आयो हावा। हेलो एभ्री वान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे टु पिपल लुक्स हान्नुको लागि चाहिँ खेरुवा 6बाट पनि तालिम केन्द्रदेखि मासतिरबाट पनि सम्झिसक्नु भएको छ लाटागाडा फ्रेस हाउसलाई भने। अब चमाचम ब्युटिफुल लभली सुपर हिटै लिएर आएको थियौँ हामीले पहिले पनि वान पिपल भने, अहिले टु पिपल पनि बबालै भएको छ। तपाईँले भने जस्तै पप पप खालको चाहिँ मुन्टिनु र लुक्स हान्नु भन्दै हुनुहुन्छ। अब चमाचम तरिकाले हामी हाँडी घोप्टे लुक्स हान्नु खेरुवा तालिम केन्द्रतिर जानुपर्छ। मुद्दा मिल्छ मिल्दैन त्यहीँ गएर थाहा हुन्छ। अब चाहिँ हामी गटाङटङ तालिम केन्द्रतिर जाउँ है साथीहरू। अहिले चाहिँ हामी कपासेतिर तालिम केन्द्रतिर आउँदैछौँ है साथीहरू। यो चाहिँ भिन्टेज होटलबाट पनि पूर्वपट्टि हो, हाम्रो लाफा सेकुवा कर्नरबाट पूर्व साइड पर्छ। हिजो कमेन्टमा खेरुवातिरको पनि देखाउनु नि भन्नुभएको थियो, त्यो भएर पनि चाहिँ खेरुवातिर हो है। कस्तो मजाले मकै सुकाएको हाइब्रिड मकै। हामी पनि यतै मासतिरै जानुपर्ने हो। चमाचम ब्युटिफुल लभली सुपर हिट पप हाँडी घोप्टे हेर्नु है, घाम पुरै चर्को लागिरहेको छ। अब यहाँबाट चाहिँ मासतिर फेरि पिच भएको छैन है। अब यहाँदेखि माथि पिच भएको छैन, पिच बन्छ होला यहाँ पनि बिस्तारो होइन, चमाचम नै। यो तालिम केन्द्रको कम्पाउन्ड गेट हो। यहाँ चाहिँ अब कृषि विकास ब्याङ्क पनि छ, कृषि सम्बन्धी तालिमहरू पनि धेरै गर्छ यहाँनिर होइन, किसानहरू आएर। तर अब अहिले चाहिँ अब धेरैजसो पार्टी प्यालेसहरू भएर ठाउँ ठाउँमा भएर पनि अब आफ्नो आफ्नो गुटबन्दी पनि हुन्छ। त्यो भएर त्यति साह्रो तालिम गर्ने मान्छेहरू पनि आउँदैन, चारतिर भएर पनि होला होइन। अनि अस्ति हामीले 15,000 मुद्दा मिलाउनु खोजेको बोक्सी जस्तो हाँडी घोप्टे योहरूको पनि हो मुद्दा नमिलेको। के छ मेरो भाइ, आरामै? यहाँ भाइहरूको यो मुद्दा नमिलेको चाहिँ होइन। अब यहाँदेखि मासतिर चाहिँ बुद्ध चोक आउँछ है, तालिम केन्द्र छ। ठाउँ चाहिँ बस्नुको लागि एकदम दामी छ। अब यहाँ पनि पिच बन्नेवाला हो होइन, अब ड्रेनहरू सबै बनिसकेको छ। अब सायद मेरो विचारमा यसपालि चाहिँ पिच पनि चमाचम बन्छ, अनि हामी सन्न न न न न न न न पिचमा हिँड्नु पनि पाउँछौँ होला।
ल साथीहरू, अब चाहिँ यो चाहिँ बुद्ध चोक पनि आयो है, बुद्ध चोक आयो। अब यहाँ चाहिँ धेरै जसो फेरि तामाङ बस्ती नै छ, बसोबास धेरै चाहिँ तामाङ नै गरेको छ होइन, तामाङहरू छ। यो बुद्ध चोक, अब यसलाई पनि हामीले छोडेर चमाचम तरिकाले अझै अगाडि जानुपर्छ। निकै अगाडि एउटा कलपट आउँछ नि, कलपट कट्ने बित्तिकै चाहिँ हाँडी घोप्टे भएको हाउस आइपुगिन्छ है साथीहरू। फाइनली साथीहरू, अब हामी चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि पनि खेरुवा 6 तालिम मैदानदेखि मासतिरपट्टि पनि आइसकेको छौँ होइन। अब चाहिँ हामी दाईको घर चाहिँ अलिकति पर पर पनि पर्छ, अलिकति अब उताबाट जाँदा पनि हुन्छ, घुमेर गाडीमा जाँदा पनि हुन्छ, तर अब त्यताबाट नजाने, हामी चमाचम यतैबाट जाउँ होइन। ल बाख्राहरू पनि कति मजाले शीतल तापिरहेको रहेछ। आन्टी पल्लो घरको दाई घरमै हुन्छ होला नि?
खै पनि होला नानी।
ए मकै छोडाउँदै हुनुहुँदो रहेछ आन्टी। हस् आन्टी हस्। ल हेर त बाख्राहरू कति मजाले टाढे बाल्कोनी खोरमा च्याट्ट बसेको भने मकैहरू पनि चमाचम यता पाक्दैछ भने यतापट्टिको चाहिँ काटी पनि सक्नुभएको रहेछ होइन। अब फर्सीको गट्टा हेर त कस्तो मजाको फर्सी पनि अब यतिखेर चाहिँ दाम पाउँछ यो फर्सीहरूले सब्जीहरूले पनि, तर अलिक पछि चाहिँ फेरि पाउँदैन होइन, धेर भएपछि पाउँदैन, थोरै हुँदा ठिक्क हुँदा चाहिँ चमाचम नै पाउँछ। यहाँबाट लगेको हामीले 17,000 कि 18,000मा एउटा हाँडी घोप्टे यहीँबाट बोलाए जस्तो लाग्यो। लिचीहरू हेर त कस्तो मजाले लटरम्म पाकेको। अब दाइ पो छ कि छैन? दाइ दाजु सुँगुर बेच्ने यहीँ होइन? कहाँ गएको छ बाबा ज्ञानी? लु न बाबा फोन गर्दै गर्दै एकपल्ट म यहाँ हेर्नु आएको हाँडी घोप्टे। ल यहीँबाट लगेको पहिले हामीहरूले, अहिले फेरि एउटा ल यो त ठुलो त रहेनछ त, दुईवटा पो थियो भन्थ्यो त, कहाँनिर रहेछ फेरि दुईवटा भएको चाहिँ? यो त एउटा मात्रै छ त, फेरि मिस्टेक पो भयो कि क्या हौ? होइन यो त होइन, एउटा त एउटा भएको होइन, दुईवटा छ भन्थ्यो। ठ्याक्क अस्तिकै मोडेलको बनाइसक्नु भएछ दाइले, दामी चमाचम नै बनाउनुहुन्छ यहाँ पनि हाँडी घोप्टे मजाको। यहाँ होइन, नम्बर मिस्टेक भयो, यहाँनिर होइन, यहाँ कहाँ बोलाएको थियो मलाई, कलपटदेखि पारिपट्टि नै भन्थ्यो, ठ्याक्कै कतापट्टि हो कतापट्टि हो क्या बुनु।
बुवा
कति मजाको आँप पऱ्यो हौ ल। तर अस्तिको असिनाले सबै चोट लागेको रहेछ। कुन आँप हौ यो चाहिँ हौ? छोरी मान्छेहरूले चाहिँ फेरि यस्तो आँप देख्यो भने आम्मा थोरै घिच्दैन। ल यो कुन आँप हो बुनु? थाहा भएन है। अस्तिको असिना पानीले सबै बिगारेछ हौ आँपहरू, सबै चोटै चोट चोटै चोट बनाएछ हेर। आम्मामा कत्रो फलेको हौ, लटरम्म हुने गरी नै फलेको रहेछ ल आँपहरू। हावा हुन्डरी फलफुल धेर फुल्यो फल्यो भने चाहिँ हावा हुन्डरी पनि आउँछ अरे। आज मौसम पनि सफा, आकाश पनि क्लिन छ है साथीहरू। केरा बार, केरा बगान, केरा कि कोला बगान भन्छ हौ, कोला बगान होला। दाइ चाहिँ हुनुहुन्न रहेछ।
कहाँबाट आउनुभयो दाइ?
म लेटाङबाट लाटागाडा फ्रेस हाउस भन्नु नि, अस्ति पनि लगेको थिएँ मैले, त्यही भएर मलाई फोन गरे जस्तो लाग्यो।
गुम्बामा त गुम्बामा हुनुहुन्छ अरे बुवा।
ए हो र, बुवाले नै फोन गर्नुभएको रहेछ गर्नु चाहिँ अस्ति मलाई।
खै होला नि, मलाई थाहा भएन। खै गर्न त गर्दै हुनुहुन्थ्यो।
हो मलाई नै गरेको, दुईवटा भने जस्तो लाग्यो कि एउटा हो, मेरो पनि कान थोत्रो भयो होला कि। तल बुझ्नु गुम्बामा तल हुनुहुन्छ अरे।
हजुर, त्यो भेट्नु भन्नु भन्नु।
लु म त्यतै मोन्टिन्छु नि त ल।
ए हुन्छ।
ल साथीहरू, अब यहाँ हाम्रो दाजु चाहिँ अब गुम्बैतिर हुनुहुन्छ अरे। हाँडी घोप्टे अब सानो सानै हो, अब ठिकै छ, चमाचम नै छ। अब दाइसँग अब मुद्दा पनि मिलाउनु पर्ने भयो। अब गुम्बातिर जानुभन्दा अगाडि पहिले यता खेरुवा तलतिरपट्टि पनि 5 नम्बर पनि बोलाएको छ टु पिपल हाँडी घोप्टे, अब मुद्दा मिलाउने हो त्यता पनि। अनि त्यहाँदेखि चाहिँ हामी गुम्बातिर गएर दाइसँग पनि हाँडी घोप्टेको मुद्दा मिलाउने है। हो, यो चाहिँ छुट्टै छुट्याउनु भएको छ त।
त्यो चाहिँ राख्ने भनेको घरमै
ए माउ कति माउ छ तपाईँहरूको यहाँ?
दुईवटा मात्रै हो।
दुई माउ नि। कसरी बेच्नु भयो दिदी पाठा?
पाठा पाठा हेरी हेरी हौ।
हजुर।
उँधो पल्लोको बुच्चाहरू 6.5ले लग्यो होइन, भुनी 5ले लग्यो, यताको चाहिँ 5.5ले लग्यो बुच्चाहरू, अनि भुनी 3500ले लग्यो।
अलिक सानो सानो रहेछ।
सानो रहेको।
यो दुईवटा हो हाँडी घोप्टे चाहिँ, बुच्चै बुच्चा हो। कति राख्नु भएको छ दाम?
खै दाम त 55,000 राखेको नि
55,000 त धेरै हुन्छ,
हो।
धेरै भयो 55,000। म त पर गएको थिएँ तपाईँहरूको दिदीकोमा पुगेको थिएँ त अघि त, त्यहाँ पो होला भनेको, त्यहाँको त बेचिसकेको छ अस्ति नै।
तपाईँ भोलिपल्ट आउँछु भनेर आउनु भएन अरे, अनि खोइ को पो आएर लग्यो भन्दै थियो, बिर्सिनु भएछ धेरै भएर भन्दै थियो।
बिर्सेँ मैले, होइन बिर धेर भएर भन्दा पनि यस्तो क्या, म राति 3 बजीसम्म बस्छु नि त, अनि त्यो भिडियो एडिट गर्दै बस्नुपर्छ, फोन आएको आएकै गर्छ, कसले कता कसले कता, साथीभाइहरूले धेरै गर्छ क्या बाहिरतिरबाट, अनि त्यो भएर चाहिँ अलिकति टाइम दिनै सक्दिनँ हौ। यो दिँदाखेरि चाहिँ कतिमा दिनुहुन्छ हौ? यो चाहिँ अलिक सानो रहेछ, त्यो चाहिँ अलिकति ठुलो जस्तो
होइन उस्तै हौ, त्यो टाढो र नजिकबाट त्यस्तो लाग्यो भाइलाई।
होइन, होइन ठुलो सानै हो अलिकति,
ए अलिकति सानो रहेछ।
सानै हो यो। अन्डा पार्ने कुखुराहरू हो।
अँ
अलिक मिलाएर भनिदिनु त लु, ठ्याक्क बेच्नुहुन्छ भने बेच्ने खालको दाम गरिदिनु, तर भोलि अथवा पर्सिको दिन मात्रै उठाउँछु सुँगुर चाहिँ,
अब तपाईँ मैले त त्यति भनेको, अब तपाईँले कतिसम्म दिए चाहिँ लान्छु भन्नुभएको?
एक दुई दिन चाहिँ पालिदिनु पऱ्यो। अब म पहिलोचोटि तपाईँहरूकोमा मुन्टेको हेर्नु होइन, पहिलोचोटि आएको। अब तपाईँको दिदीको पनि अस्ति त आउनु त आएको थिएँ, त्यतिखेर त्यहाँ पनि थियो सुँगुर त दुईवटा, तर अलिक माथि उकालै भन्नुभयो, दाम काम गरिनँ म त्यतिखेर, त्यत्तिकै फर्केँ। अब यो सुँगुरलाई कति चाहिँ भन्नु त हौ, 40,000 दिन्छु, 40।
40,000 त नदिउँ होला हौ, 40 त
हजुर 40 ठिकै दिए जस्तो लाग्यो त हौ, 40,000 त।
अस्ति एउटा भाइले अस्ति नै होला 15 दिन जति होला 40 त दिएको थियो होइन।
यस्तो नि त, अब सुँगुरको यो बाँड पनि पुगिसकेको सुँगुर जस्तो लाग्यो होइन। अब तपाईँले यसलाई जति नै घिचाए पनि जति नै पोस्याए पनि यसको छाला बाकुलो हुने हो, मासु लाग्दैन क्या, बाँड पुगिसकेको सुँगुरहरूको त्यस्तो हुन्छ। अब
खै यो त भर्खर मासु लाग्दैछ नि,
छाला बाकुलो हुन थालिसकेछ हेर्नु न, फिलामा हेर्नु त यसको छालाहरू यिनीहरूको यो हुन्छ नि।
बाक्लो भएको होइन, यो एक वर्षै नपुगी त्यस्तो हुन्छ?
सुँगुरहरूको पनि बढ्ने हुन्छ, समय हुन्छ होइन, त्यहाँभन्दा उता अब पालो भने उही छालै मात्रै बाकुलो, मासु लाग्ने होइन, अझ घटेर जान्छ, त्यस्तो हुन्छ नि।
भर्खर 8 महिना त हुँदैछ। अँ त्यो अस्ति धेरै
यो माउहरू जस्तो हुँदैन क्या,
होइन, यो अस्ति धेरैवटा थियो कि बच्चाहरू पनि भएर, अनि अहिले चाहिँ अलिअलि बल्लले उयो हुँदैछ, मासु लाग्दैछ।
माउहरू जस्तो चाहिँ अब पाटा छुट्याएपछि अब वात्ता आउने हुन्छ होइन, त्यो चाहिँ हो। 40,000 ठिकै जस्तो लाग्यो त दाम त हौ दिदी, 40,000 ठिकै जस्तो लाग्यो त हौ।
हजुर खोइ म त ठिक जस्तो लागेन हौ।
हेर्नु न हौ, त्यसको त फिलामा मासु पनि छैन त्यो पल्लोको त क्या, त्यो सानोको त, यसको चाहिँ छ है फिलामा मासु। लु भन्नु त,
45,000मा ड्याममै लगिहाल्नु भाइ। म पनि के धेरै दलाल गर्नु भाइलाई, फर्स्टचोटि आउँदा फेरि फेरि पनि बोलाउँछु।
45,000 सक्ने। यो सानो छ क्या दिदी, यो चाहिँ सानो छ क्या यो। यसो गर्नु नि त, अब तपाईँ पनि 45 नभन्नु, म पनि 40 भन्दिनँ, तर हेर्नु यो सुँगुरको धेरै नै बाकुलो छाला चाहिँ यसको, यस्तो बाक्लो त्यो माउको जस्तै देखिएको छ हेर्नु छाला यसको। म पनि 45, तपाईँ पनि 45 नभन्नु, म पनि अब 40 भन्दिनँ, 42,000 दिन्छु दिदी, त्यतिमा मुद्दा मिलाइदिनु, 42,000 चमाचम दिन्छु, तर भोलि अथवा पर्सिको दिन मात्रै उठाउँछु हाँडी घोप्टो चाहिँ, 2 दिन चाहिँ हेरिदिनु पऱ्यो।
यो माउ चाहिँ लाँदैन
मदर्सहरू त लाँदैन,
होइन, पाल्ने कोही छैन।
छैन छैन, राईमाइलीहरू त कहाँ पाल्छ त हौ, पाल्दै पाल्दैन नि। लु आउनु, लु त्यति दिन्छु ल। के छ बसन्ती भाउजू? आम्मा चमाचम ब्युटिफुल लभली सुपरहिट भएर कहाँ मुन्टिन आँट्नु भएको हौ?
तिम्रो त्यो लाटागरा गाडी खोइ
लाटागाडा गाडी अब यहाँ पर्सिको दिन मात्रै ल्याउने।
अँ
यहाँनिर 45,000 पनि लाउँदैन।
कति भाउजू, कति कति दियो?
कहाँ होइन होइन, 42,000 दियो भाउजू।
अनि एउटा त मोटो राम्रो छ त पनि।
भाउजू एउटा अनि मोटो राम्रो म जस्तो छ, एउटा तपाईँ जस्तो छ नि त फेरि हाँडी घोप्टे, एउटा म जतिकै हाइटवाला छ, अर्को अलिक सानो तपाईँ जस्तो छ क्या।
मैले अघि बिहान हेरिवरी गएको
यहाँ मलाई अब आफ्नो आफन्त मलाई म अप्ठ्यारो हुन्छ, यहाँ दलाल गर्नु लडीबडी गर्नु दलाल गर्नु अप्ठ्यारो लाग्छ भनेर मैले यहाँ कुरा छिनिदिएको। उहाँले 45 माग्दै हुनुहुन्छ, म 45 होइन 40बाट 2000 बढ्दै 42 दिन्छु, मुद्दा मिलाइदिनु, भोलि अथवा पर्सिको दिन मुन्टिन्छु लान्छु भनेको। अब त्यो
होइन, एउटा चाहिँ राम्रो छ, एउटा चाहिँ अलिक सानो छ।
सानो पनि छ, त्यसकै चाहिँ फेरि गालामा मासु पनि छैन, लेदर मात्रै बाकुलो छ भाउजू।
मैले अघि हेरिवरी गएको।
लु एकपल्ट यहाँ मुद्दा मिलाइदिनु लु भन्नु, यहाँ सानो ठुलो छ क्या।
हुन्छ बहिनी भन्नु त मासुको भाउ चाहिँ बढेको
मासुको भाउ त बढेको होइन, लाटागाडा फ्रेस हाउसले मात्रै 500 स्वात्तै छोडेको छैन। किसानहरूलाई मार्नु हुँदैन भनेर मैले 500 छोडेको छैन, नत्र अरूले 480ले बेच्छ।
480ले त अनि।
गति छाडेर अरूले 400ले पनि बेच्दैछ यहाँ। के कुरा गर्नुहुन्छ?
अनि हामी त मासु किनेर खाने कम्ती महँगो छ त यहाँ।
अनि हाम्रो फेरि अरूको जस्तो हुन्छ त, जगडा सगडा सबै तातो पानीले सलाद सुलुद पिल्सेको हुन्छ।
हो
खर्च कति छ त हाम्रो पनि? 1000 रुपियाँ गोटा त सुँगुर बनाउने नै लान्छ यो।
सुँगुर त गतिलो छ नि भाइ।
ए बाबा गतिलो त त्यही गतिलो छ त, गतिलो पनि दाम दिएको छु त हौ मैले, 42,000 नराम्रो दाम दिएँ।
त्यो एउटा चाहिँ गतिलो छ क्या,
ऊ त पल्लो चाहिँ गतिलो हो होइन, अब यो चाहिँ अलिक गतिलो छैन क्या यहाँ पिसाब फेर्ने चाहिँ।
यो पनि डल्लो छ नि मासु त छ। सुँगुर त राम्रो राम्रो छ है भाइ।
त्यही राम्रो राम्रो भएर यहाँ 21,000 रुपियाँ कोटा परिसक्यो यहाँ मलाई। यो लगभग 45-50 केजी मासु पुग्छ होला कि।
5 दशौँ 50।
सुन्नु, 50 केजी मासु पुग्ला एउटा काट्दाखेरि, यो एउटा चाहिँ सानो चाहिँ पुग्दैन पनि। अब 42,000 दिनु भनेको 2,000 रुपियाँ डक्टर चाङले लगिहाल्छ, 44,000 भयो। 44 केजीको भइसक्यो। हाम्रो च्यातेर मुस्कान नदिनु, त्यो पनि 500 रुपियाँ केजीले, 500 रुपियाँ केजीले घिच्नेहरूले मात्रै, त्यो कस्टमरले होटेललाई लाफा सेकुवा कर्नरलाई होइन, यो आधी सुँगुर तेल उनीहरूले लान्छ।
त्यो लाफा सेकुवामा चारचोटि गएछ।
लाफा सेकुवा कर्नरलाई तल कृषा कटेजलाई दिनु पऱ्यो भने 470 रुपियाँ केजीले दिनुपर्छ। त्यही पनि यसको अदुवा टाउको नलाइकन हामीलाई पनि कम्ती मार्छ।
के हो अदुवा भनेको चाहिँ म
खुट्टा खुट्टा दिदी, खुट्टा टाउको लाउनु मिलेन नि त, हड्डी भएको त्यति लाउनु भएन, चल्दैन नि त।
खुट्टा टाउको त्यो सेकुवामा त्यस्तो चल्दैन नि त, अनि त्यही भएर भन्छ नि।
तपाईँलाई धेरै भनेको पर्सिको दिन, तर भर्सक अब भोलि शनिबार, भोलि शनिबार चाहिँ आउनु भ्याइँदैन भनेर मैले पर्सिको दिन राखेको। सुँगुर 7वटा अझै छ मेरो खोरमा। यो हाँडी घोप्टेर लग्यो भने जति मिठो घिचाए पनि घटी नै हाल्छ त्यहाँ लगिसकेपछि। त्यही भएर बरु
किन लानु, लगेपछि काट्नु नि,
ए बाबा उहाँको चाहिँ नकाट्नु, सजाएर राखिराख्नु।
त्यो खानेलाई चाहिँ अलि राख्नु अलिक दिन।
होइन, त्यो पनि किनेरै लिएको हाँडी घोप्टीहरू क्या। अब 2 दिन चाहिँ हेर्दिनँ, आइतबार दिन आएर सर्लक्क उठाउँछु दिदी।
ल बिचमा बहिनी मिल्दिनँ।
बिचमा मिल्दिनँ होइन, मैले मिल्दिसकेको।
लु बिचमा मिल्नु, अब म त के मिल्नु त,
तपाईँले 45 भन्नुभएको, मैले 42,000 दिएँ।
लाने दिने र लाने मिल्नु नि। अब
भनिदिनु नि त बहिनीले पनि।
अब हाँडी घोप
उता पनि भाइ हो अप्ठ्यारो भयो।
मलाई त धेरै अप्ठ्यारो छ यहाँनिर त, यो घरमा धेरै अप्ठ्यारो छ क्या यहाँनिर।
नगरिकन दाम लाएर लानु त।
त्यही त, आफूलाई पनि घाटा नपर्ने, यता हाम्रो भाउजूलाई पनि दुःख शान्ति घाटा नपर्ने गरी गर्नु क्या भाइ।
ए भाउजू,
भाइलाई पनि घाटा नहोस्, हाम्रो भाउजूलाई पनि घाटा नहोस् होइन त। म गएको मलाई उहाँ दाजुले फोन गरेछ र्यालीमा जानुपर्ने एकछिन।
त्यही घाटा नहोस् भनेर मैले यहाँ हेर्नु भाउजू, यो सानो छ क्या, यो सानो छ, यो सानो छ, यो ठुलो छ, त्यो भएर मैले 42,000 के नराम्रो दाम दिएँ त।
एउटा चाहिँ अलिक सानो छ, यो त यो जस्तै हुनु भने चाहिँ 50 जान्थ्यो क्या सुँगुर।
50 होइन 45सम्म मात्रै जान्थ्यो यो जतिको भए चाहिँ।
तर यो पनि हेर ठिकै छ, तर अलिक मासु छैन।
छैन, अलिकति मासु छैन। लेदर हेर्नु न कति बाकुलो भइसकेको छ।
मिलाएर लानु, मिलाउनु क्या
लु हिँड्नु लु, तपाईँ नहेर्नु धेरै, आउनु लु। पहिलो बोनी है तपाईँकोबाट नाना, फेरि मेरो पहिलो बोनी नि फेरि। यहाँ तलतिर पनि जानुपर्ने बोलाउँदैछ। यहाँ मलाई त तपाईँहरूले लापा सेकुवा गरेर बोलाउनु भएको थियो र सम्झेँ मैले ठ्याक्क ल्याऊ लु, मेरो त आफ्नो मान्छेहरू रिसाउँछ भनेर म पहिले पर गएर यता सोधेर यत्रो घुमेर आएको यहाँ।
देखेको थिएन यहाँनिर पहिला
यहाँ होइन, म चाहिँ पल्लो घरमा चाहिँ होला भन्थेँ क्या,
पर लेटाङमा
ऊ त्यो पर
होइन उहाँ उहाँ यहाँ परतिर
जीवनकोमा चाहिँ होला भन्नु।
त्यहाँ भनेर चाहिँ म त्यहाँ मुन्टेको। अनि होइन पर चाहिँ भने चाहिँ अब यस्तो चर्को घाममा हेर्नु त अल्छी लागि लागि भए पनि म घुमेर आएर आफ्नो मान्छे हो भनेर मुद्दा मिलाइदिनु खोजेको।
गरेर मजाले मिलाएर लानु न, आफू पनि घाटा नहुने गरी, यता हामीलाई पनि घाटा नहुने गरी लानु न, भइहाल्यो त।
दुइटै मिल्दाखेरि भइगयो त, सधैँको होइन, कहिले सधैँ लानु पनि पर्छ आउनु।
अन्त
हो त होइन, यस्तो हामी भनेको त अब हाम्रो फ्रेस हाउस तल भए पनि भाउजू म दिनमा 3टा 4टा काट्छु हाँडी घोप्टे हेर्नु, किनभने हाम्रो पालो पर्खिनु पर्दैन। हाम्रो अब पैसा तिरेर
तपाईँ माथि मात्रै होला नि पालो पर्खिनु।
आयो
माथि चाहिँ पालो पर्खिनुपर्छ, माथि तल पनि।
म यहाँ बरगाछीबाट
लु आउनु नाना, एक करोड नहुनु न हौ।
म त बिहोस भयो नि।
एक करोड नहुनु क्या, एक करोड नहुनु। मैले दिएँ त 42,000, नराम्रो दिएँ त। लु अब 500 रुपियाँ थप्दै लु, बिचमा मिल्नु पर्ने रहेछ, मैले कुरा बुझेको। लु 500 थप्दै लु। ल फाइनली साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु सिर्फ 20 केजी पनि डेलिभरी गरिदिइसक्यौँ हामीले लाफा सेकुवा कर्नरलाई। है अब लाफा सेकुवा कर्नर पनि अब चमाचम अब स्टार्टिङ हुँदैछ है, कस्टमरहरू आउँदैछ। अब बेलुका जति साँझ पर्दै जान्छ त्यति नै चमाचम पनि हुन्छ होटल व्यवसायहरू भने। अब यहाँ चाहिँ मैले पहिले देख्दाखेरि यो ड्रागन फ्रुट पनि अब फलेको थिएन भने अहिले चाहिँ बवाल चमाचम तरिकाले फल्दैछ भने अब यहीँ फलेको होइन, अर्ग्यानिक प्योर खजना। अब 2-4 दिनपछि यो ड्रागन फ्रुटहरू पनि रेडी हुन्छ भने हजुरहरूलाई सलाद घिच्नु मन लाग्यो भने पनि यहाँ ड्रागन फ्रुटै फ्रुटको बोटहरू धेरै नै छ। तल्लोपट्टि पनि ड्रागन फ्रुटको बोटहरू छ भने धेरै नै फलेको पनि छ। यी कोही कोपिला लाग्दैछ भने कोही फल्दैछ, कोही पाक्नु पनि आँटो। अब ड्रागन फ्रुटको सलादको साथमा चमाचम ब्युटिफुल लभली सुपरहिट पप सेकुवा घिच्नु मन लाग्यो भने चाहिँ कहाँ मुन्टिनु पऱ्यो भन्दा लाफा सेकुवा कर्नर मुन्टिनु पऱ्यो। ल यति भन्दै चाहिँ अब म पनि चमाचम फेरि पनि मासु नै डेलिभरी गर्नुको लागि जानुपर्नेछ भने डाइनेसोरको पनि मुद्दा मिलाउनु पर्नेछ साथीहरू। अब डाइनेसोरको चाहिँ मुद्दा मिल्छ मिल्दैन अब त्यहीँ गएर थाहा हुन्छ। चमाचम हामी मासु डेलिभरी गर्नु जाउँ है। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे। अब हाँडी घोप्टेको मासु डेलिभरी गर्दै गर्दा चाहिँ अब यहाँ पनि हाँडी घोप्टे बड्का छ भन्दा चाहिँ हाम्रो अङ्कलकोमा उन्नत जातको हाँडी घोप्टे। अब उन्नत जातको हाँडी घोप्टे कस्तो छ हेरौँ होइन, यहाँ हेर्न आउनु नि भनेर चाहिँ हाम्रो लाटागाडा फ्रेस हाउसमा पनि खबर गर्नुभएको छ अङ्कलले। अङ्कल ल अब यहाँ हेर्न जाउँ। अरे यहाँ त अनि पुरै रोगी भएको छ त हौ, यो त ड्रागन फ्रुट त हौ फलेकै रहन्छ। यहाँ चाहिँ सायद बोट पनि बुढो भएर पनि होला। अब यहाँ अङ्कल आन्टी छ कि छैन, फेरि यहाँ कुकुर डरलाग्दो डेन्जर छ यहाँ कुकुर फेरि जस्तो लागेको छ, ऊ हेर्दैछ ऊ। ल अब अङ्कल आन्टी छ कि छैन आज पुर्ने हो। अङ्कल, ए अङ्कल, ए सुँगुर हेर्नु आएको आन्टी?
सुँगुर हेर्नु आउनुभएको?
हजुर आउनु न। अब ल भाइ, अब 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 न, अब टोक्दैन होला। आइज कान्छा, आइज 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 आइज, अब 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 टोक्दैन, कास्टिङ मात्रै रहेछ। अब अलिकति आन्टीले पनि अलिकति अब जाँगर चलाउनु भएन, खै मुद्दा मिल्छ मिल्दैन हौ। आमामा हेर त, यो ड्रागन फ्रुटलाई यो चाहिँ रोग लागेको अरे।
यस्तो चाहिँ
यो रोग हो क्या भाइ, यो चाहिँ यिनीहरूलाई पनि क्यान्सर भएको होला क्या, क्यान्सर। अब यसलाई दबाई गर्नुपर्छ, दबाई गऱ्यो भने चाहिँ चमाचम फल्छ, नत्र भने चाहिँ त्यति फल्दैन होइन।
यो सबै आन्टीहरूको हो लास्ट।
तल्लो घर हो यी यतापट्टि, यो चाहिँ ओभर लास्ट स्टेज, यसलाई चाहिँ किमो चढाउँदा पनि हुँदैन होला फेरि।
ल यो चाहिँ लास्ट स्टेज
किमो अब यिनीहरू चाहिँ किमो चढाउँदा हुन्छ पनि, यसमा पनि रोग आउँदो रहेछ है। आमामामा यार,
चेप्टेर छिरेर कहाँ कहाँदेखि निक्लिरहेको।
यहाँ चाहिँ टायर लगाएको रहेनछ क्या, टायर नलागेपछि ऊ त्यस्तो हुन्छ क्या, टायर लगाएको चाहिँ छरर परेको त राम्रो। ल अब यहाँनिर हामी हाँडी घोप्टे हेरौँ कस्तो छ हाँडी घोप्टे।
अटी न अटीतिर आएको
व्हाइट एन्जलबाट रहेछ फेरि हो। आमामा यो त भोलिको लागि काइ हुन्छ नि फेरि होइन। जाऊ त हल्का उठाउ त, हात्तीको बच्चा मात्रै रहेछ। अब आन्टीले कति भन्ने हो, त्यहाँ चेन हुन्छ फेरि, दाम चर्को चाहिँ चर्को हुन्छ यहाँ, मुद्दा मिलाउनु गाह्रो। व्हाइट एन्जल खत्रै रहेछ, बुच्चा रहेछ। आइज आइज,
लड्का होइन त
अलिअलि उयो झार लगाइदेऊ न, झार आइज आइज, बोदी हान्ने भन्दा पनि ल ल ल ल, उठ उठ कान्छा, उठ उठ उठ, आइज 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 आइज। ए आम्मा, यसलाई त अनि झिक्दा त मुद्दा मिलिहाल्यो भने कसरी झिक्नु हौ अनि, सिधै टोक्नु खोज्दो रहेछ त अनि।
यहीँनिर
आए के
यहाँ मारेर त कसरी हुन्छ, यहाँ मारेर झन् बोक्नै सकिँदैन नि,
यहाँ त मार्नु हुँदैन।
हात्तीको बच्चा रहेछ।
ल ल
हात्तीको बच्चा जत्रो छ अनि लगाइदिनु त।
राम राम
कति महिना पाल्नु हो यसलाई?
1.5 वर्ष।
1.5 वर्ष है, 18 महिना। लु आउनु, दाम कति राख्नु भएको छ? तपाईँ गर्नुहुन्छ कि अङ्कलले गर्ने दाम चाहिँ?
मैले गर्छु।
लु आउनु, लु भन्नु त।
यो त आमामामा 18 महिना थियो, यसको त हड्डी पनि डरै टिङ टिङ गर्छ खुकुरी।
पसको त काट्नु सकिँदैन त, ठुलो खुकुरी त बाङ्गिन्छ होला।
कति राख्नु भएको छ?
कति अब 70,000मा लानु?
70,000। तर्स्यो है यो।
को तर्सेको सुँगुर?
ऊ आमा उठेन हौ भाइ, अलिकति ट्याकट्याक हान हान उतापट्टिबाट सानो लट्ठीले हान त।
आज खायो
खाएन, खानै उठेन हौ।
पुरा टोक्नै खोज्छ त नि, ख्वा ख्वा गरेर।
अल्छी लाग्छ उसलाई।
खेदाउ त।
अझ
बिरले मात्रै टोक्ने हो क्या भाइ, बिरहरू चाहिँ ज्यादा हुन्छ कि यिनीहरू त्यस्तो हुँदैन, टोक्दैन यिनीहरूले त।
यो त घाउ लागेर
लट्ठी पनि दरै लट्ठी रहेछ।
आऊ सेते,
लु भयो भयो भाइ, भयो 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 भाइ।
आऊ सेते, आऊ
नाम चाहिँ सेते।
सेते त सेते पाङ्रे, आधी कालो आधी सेतो।
उस्तै ठाउँमा त नि घडेरी नै आउने रहेछ नि अहिले नि घडेरी।
उठ्नै सक्दैन अनि त घुम्नै सक्दैन रहेछ त नि यतापट्टि।
के रे भाइ,
अनि यो त नि 17 सिटीमा अट्दा
अट्दैन 17 सिटीमा अट्दैन, यसलाई लानु पनि सकिँदैन भाइ। यो त नि कसले चाहिँ उठाउनु यसलाई त हौ। आमामामा
10 जना जति चाहिँ आउनुहुन्छ।
हेर त ब्याग गाला, यसलाई त यहीँनिर पम्चर बनाएर यहीँ पिल्छाएर टुक्रा टुक्रा मासु बनाएर लगे मात्रै हो फेरि भाइ।
त्यसो त नगर यहाँ त
होइन नि त क्या यहाँ खोरभित्रै मार्ने होइन नि त।
अङ्कलले मार्छ, हिँड्छ बिस्तारै हिँड्छ, ऊ पर हिँडाउँदै लैजाऊ, टाढो छैन, ऊ तलसम्म हिँडाउँदै लैजाऊ।
होइन सकिँदैन यस्तो सुँगुर त। म काबु भएको छु, काबु पनि काबु चाहिँ काबु नै भएको छु। यो अनि अलिक धेर भएन 70,000 आन्टी?
भएको छैन हौ मान्छे त जेठा चाहिँ।
लु आउनु नि यहाँ, यहाँ आउनु, यहाँ अलिक मुद्दा मिलाएर भन्नु, दाम ठिक्क भन्नु भने अब यो अब अप्ठ्यारोमा फलेको फर्सी जस्तो पनि हो हाम्रो लागि। खाम भने दिनभरिको सिकार, नघिचौँ भने कान्छा बाजेको अनुहार भने जस्तै पनि हो कि। यो लगेर पनि हामीलाई बेच्नु गाह्रो हुन्छ, र पनि व्यापार हो होइन। ठिक्क दाम चाहिँ भन्नु न, बेच्ने खालको दाम चाहिँ भनिदिनु भयो भने म भोलि यसलाई नै काट्छु। लु भन्नु दाम।
कति दिने त आफू चाहिँ?
48,000मा हुन्छ,
कस्तो भने
48।
48
अब यसको यो हड्डीहरू टोक्नु सकिँदैन, बाम्बुकले पनि काट्दैन, यो त आरै चाहिन्छ।
मैले 70 भनेको 60मा।
60मा त सकिँदैन आन्टी, यो 60,000मा यत्रो सुँगुर लगेर बेच्नु पनि सकिँदैन।
60।
यसको यो अब थुतुना र खुट्टा गिडेपछि त के गर्नु र।
खुट्टै होला 2.5-3 केजी।
यो अदुवा घिच्नु पनि सक्दैन,
यो त
सकिँदैन। आम्मामा यो त सुँगुर पनि सुँगुर, यसले त हामी जस्तो 4जना चढ्दा पनि थाम्छ भाइ यसले त।
टाल्नुको लागि
तिमीहरू जस्तो त 7जना थाम्छ तिमीहरू बामपुड्कीहरू त। आन्टी के गर्नु, 47, 48,000 दिन्छु लु, 48।
नहोला।
हजुर 60मा त सकिँदैन आन्टी, यो त 60,000को त नि मासु थोरै चाहिन्छ, सुँगुर छिप्पिएको। एकपल्ट सल्लाह गर्नु न, अङ्कलसँग सल्लाह गर्नु होइन।
भयो अङ्कलको त अङ्कलको कुनै छैन, अङ्कलको त चल्दैन होला, मेरो मात्रै चल्छ पुरा।
बुझेँ कि सुँगुर अब यो ठुलै नै हो तपाईँहरूको सुँगुर होइन, सानो होइन ठुलो। आम्मामा हेर त सुँगुर, यो लगभग लगभग 7 फुट होला है।
हो 7 फुट चाहिँ होइन, 5 फुटदेखि 6 फुट, 6 फुट प्लस छ त।
कस्तो कुरा गर्छ भाइ, 6 फुट मात्रै छ यो सुँगुर? बाजी मार्छु भाइ, 6 फुट मात्रै छ भने त हौ।
कहाँ मभन्दा लामो छ र नि,
किन छैन हौ, तिमीभन्दा लामो हौ। तिमी त कत्रो छौ, खुट्टा टेक त यहाँनिर 4 पाउ टेक त कति सानो देखिन्छ लु त सुँगुर जस्तो तन्को त एकपल्ट। त्यत्रो पनि देखिँदैन हौ तिमी।
तपाईँभन्दा पनि लामो छ है भनेपछि।
सुँगुर लामो छ नि यो सुँगुर लामो हो, राम्रो पनि हो यतिको, तर मासु छिप्पिएको छ होइन, दारा पनि यति लामो छ।
यो त काट्न सकिँदैन दाइ।
यो खालको सुँगुर त जति छिटो उति राम्रो पो हुन्छ।
राम्रो त हो आन्टी, छिप्पिएको राम्रो कि। अब छिप्पिएकै काट्नुपर्छ यस्तो सुँगुर, कलिलो त हुँदैन, गिलगिल हुन्छ।
यो खालको मासु त थोरैले नै 1 किलो पुग्छ।
थोरैले 1 केजी भन्दा पनि अब ढुङ्गै जस्तो त चढ्दैन नि त हौ आन्टी। अब हुन्छ भने चाहिँ म त्यतिमा लगिदिन्छु है आन्टी, 48,000सम्म भने म लगिदिन्छु आन्टी।
अब त्यहाँ भन्नु त सक्दिनँ हो। ल साथीहरू, अब यहाँ आन्टीले पनि अब अङ्कल आओस् न भन्ने खाले पनि कुरा गर्नुभयो। आन्टीले चाहिँ 55,000 माग्दै हुनुहुन्छ। हाँडी घोप्टे बड्कै छ, व्हाइट एन्जल होइन। अब हामीलाई पनि बेच्नु उचाल्नु पछार्नु गाह्रो चाहिँ गाह्रो हुन्छ। अब 55,000 चाहिँ दिनु नि बाबु भन्नुभयो आन्टीले। अङ्कल हुनुहुन्न रहेछ, भालेपछि नभइसकेपछि मुद्दा पनि मिल्दैन। तर अहिले एकछिन म तपाईँलाई खबर गर्छु, अङ्कल लक्ष्मीमार्गतिर मुन्टिनु भएको छ, मुन्टिसकेपछि म तपाईँलाई खबर गर्छु भन्नुभयो। अब हाम्रो त्यो त यो 17 सिटे हेलिकप्टर पनि अट्दैन, अर्कोमा पनि अट्दैन। त्यसलाई चाहिँ साङ्लीले बाँधेर चारपट्टिबाट डोर्याउँदै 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 हाम्रो लाटागाडा फ्रेस हाउसको कारखानासम्म पुऱ्याउनु पनि पर्ने हुन्छ होइन। त्यो भएर पनि आन्टीलाई मलाई छिटै खबर गरिदिनुहोस् पनि भनेको छु। अब हामी चाहिँ मासु पुऱ्याउनु गटङटङ जम्मै साथीहरू। ल बबले अब गाडी छान्दैछ है, लागेन लागेन छ हौ, केटोले सिधा हान्छ अरे। ल साथीहरू, अब यहाँ हामी हाँडी घोप्टे यहाँ परतिर पनि छ। अब यहाँ चाहिँ ठ्याक्क हामी पनि साइको भयो भने पुरै पाटे बाघ जस्तो मनाइदिएको छ है। यो चाहिँ अब जङ्गली जनावरहरू आउँछ भनेर पनि होला, तर्साउनुको लागि पनि होला यो यसरी देखाइदिएको। भाइ अब ग्याटी छान्ने कि यहाँ जाने हो उता हो? झरो खोइ यहाँको बाबै नरिवलको रुख खोइ
नरिवल सकियो,
काटिसकेको नरिवलको रुख।
खाइसकेको अस्ति नै।
लु न हो, लु यतापट्टि त लु भैँसी गोठ पो भइसकेको छ। थुप्रो भएछ म नमुन्डेको होइन आन्टी, थुप्रो भएछ।
अब मामा माइजूको भन्छ 1.5 मनको पुग्दै 40 किलो पुग्दैन भन्छ। यस्तो मामा माइजूले फन्कै पारे।
के गर्नु के गर्नु, गाह्रो छ हौ मलाई पनि, गाह्रो छ गाह्रो। अनि के छ बुढिया लोकको चाहिँ खबर हौ?
बुढिया ठिक छ।
ठिक छ आरामै। अब बुढिया लोकको पनि हाउस छ, फुल टिन पो लाउनु आँटेको रहेछ त अनि।
उठिन होइन, दुई तला घर बनाउने हो।
ए दुई तलै बनाउने? आम्मामामामामा, बुढिया लोक से थुप्रो यता नमुन्टेको म नि
बुढिया लोक से। मुन्टेको उही लेटाङमै वनस्पति घिच्दै बसेको होला, के मुन्टिन्छ त?
वनस्पति खिच्दै। अब खोइ त आज भोलि अब सम्झिनु छोड्नुभयो आमैले, यसो कहिलेकाहीँ यसो सम्झिँदा हुन्थ्यो, छैन। अरे हाम्रो आन्टीकोमा छैन हाँडी घोप्टे अहिले, अस्ति खिचिसक्नु भएको। त्यो पनि अब के गर्नु, कता कता कुदे कुदेकै
उहाँ विनोद त घर खुब मैले हेरेको नि, उहाँ मामाले भन्दै सुँगुर मोल्दै थियो त।
मामाहरूको अस्ति लगेर पनि खिचिसकेको, खिचेर पनि सिधिसकेको।
ए
यहाँ चाहिँ के बनाउनु भएको? के बनाएको यो चाहिँ हौ?
बारेको नि यहाँ के के राख्नुलाई
के अब भाइ बुहारीले चाहिँ यहाँ छुट्याइदिनु आँटेको यता हाउस।
छुट्याउन
हाँडी घोप्टे लिन आएको मनी दाईकोमा। हजुर मन दाई, हामी यहाँ ठ्याक्कै यहाँ तपाईँ घर छेउमा भाउजूकोमा आइपुगेको छौँ, आउनु न तपाईँ। लु आउनु न, आउनु त, यहाँ हामी यहाँ चाहिँ निकालेर लानु पऱ्यो।
ए ठुलो भए हुन्छ हौ है।
लु आउनु, यहीँ छौँ हामी, यहाँ तपाईँको भाउजूको घर छेउमा। यो चाहिँ परको टिनहरू उकाएको आमै, किन नयाँ टिन लाउनु आँट्नु भएको त्यहाँ?
होइन हौ, अर्कै बनाउनु खोजेको क्या, घर भत्काएर
ए भत्काउनु भएको थियो अब?
अर्कै बनाउनु खोजेको।
ए अहिले चाहिँ बसोबास गर्दै हुनुहुन्छ, ठिकै हो।
यहीँ बस्नु पऱ्यो भनेर नि।
भनेपछि के केटोले डलर निकै कमाउनु थालेको रहेछ। अब उहाँले केटोले डलर छापेको छापेको रहेछ भनेपछि रोमानिया कि पोर्चुगल पो आमै?
पोर्चुगल।
पोर्चुगल। आमामा। अनि यहाँको डाइनोसर चाहिँ खोइ त अनि यहाँ भैँसीहरू कि बिहायो दुइटैले? बिहायो हो र?
एउटा त मरेको
ल कसरी चाहिँ पङ्चर भयो भन्ने हौ?
काठ भिजेको होला, लेटाङबाट डक्टर बोला भन्दा पाएन होला, बोलाएन यताको लङ उता लङ त होइन
अहिले चाहिँ पाल्नु भएको छैन भैँसी अनि?
छैन।
अनि गोठ त अनि कतिले बनाउनु भएको छ त अनि? ए गाई चाहिँ मान्छेहरूले किन हौ गाई सबै मासेर गोरु भैँसी मासेर गाई पाल्छ हौ? हजुर,
फाइदा भएन क्या।
भैँसी फाइदा छैन?
भएन, एक वर्ष भयो थारो थारो।
ल यो आँप त अनि यो बाह्रै मासे फुल्ने हो कि हौ? यता फुल्दैछ यता फल्दैछ, बाह्रै मासे हो।
बाह्रै मास
यो त मलेसियातिर मात्रै यस्तो हुन्छ भनेर सुनेको थिएँ त हौ। ठुल्ठुलै हुन्छ यहाँ,
हुन्छ, ठुल्ठुलो हुन्छ।
ठुल्ठुलै हुन्छ है। मान्छेले भैँसी मासेर खालि गाई पाल्छ हौ।
यही माछा जानु पहिलेको हो कि
अँ मऱ्यो अरे एउटा चाहिँ
एउटा भैँसी मऱ्यो नि,
खत्तम भएछ।
त्यही भएर पनि।
लु हौ, यहाँ हामी भैँसी लिनु आएको, खै ए सुँगुर लिनु आएको, दाइ आइपुगेन। फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे अस्ति पनि एउटा स्विट 14को आइटम लगेको थियौँ यहाँ हाम्रो मने दाईकोबाट भने, अब फेरि पनि अर्को विश्व सुन्दरी जस्तै हाँडी घोप्टे पनि त्यो पनि लगिदिनु भाइ, भोलि चाहिँ पाठा पनि लगाउनु पर्नेछ भन्ने खालको पनि दाईले कुरा गरेपछि हामीले आज शुक्रबारको दिन उठाइदिनु पनि पऱ्यो है। अब यहाँ चाहिँ मकै पनि झार्नु आँट्नु भएको त, पहिले हामी हाँडी घोप्टे लोड गर्छौँ अनि त्यहाँदेखि तपाईँहरू मकै झार्नु न भनेर पनि भाइलाई पनि भन्यौँ होइन। ल
कसरी किलो? 150।
सिर्फ 320 लाने यो। ल ल हजुर,
कति? 300 रुपियाँ किलो।
300 रुपियाँ, 320 हो, 300 रुपियाँ दिनु पऱ्यो नि त अब।
पैसा छैन ल साथी।
ल हौ ल ल, बिस्तारो बाँध बिस्तारो। ल ए लु, ए भाइ भाइ छोडे छोडे, पुछारमा पक्रिनु, पुछारमा चाहिँ अब एकछिन दिदीलाई हटाउनु, दिदीलाई हटाउनु, दिदीलाई। आमामा, अर्को दिदीले करायो है, झार्नु पर्दैन भनेर पुरा करायो। लु लु लैजाऊ लैजाऊ लैजाऊ, तिमी अगाडि जाऊ भाइ, तिमी अगाडि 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 जाऊ न, तिमी अगाडि, तिमी अगाडि हो हो हो, खुट्टा मुचाल्नु हो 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 हो।
यता हौ यता।
आमा बाँध्नु नदिकन फुत्त उठ्यो नि त। लैजाऊ केटाहरूलाई एउटा सुँगुरले पिरिफिरी बनायो त हौ। फुल मार फुल मार फुल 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 मार फुल मार्छ भाइ, फुल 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 मार फुल लु लु फुल मार भाइ यार। पुछारबाट उचाल त, पुछार तिमी चाहिँ उचाल त, पुछारबाट दुईवटा खुट्टै उठाउने हो त्यसरी हो। लु ठेला ठेला उचालेर ठेला, उचालेर ठेला उचालेर।
चिप्लो भयो कि नि
चिप्लो भएको भाइ कस्तो फुत्तै निस्केको यार। आमामामा
एकछिन म माटो हाल्छु।
फुल माडो क्या, फुल फुल चाहिँ माडो मेन चाहिँ एकपल्ट झड्काएर तान न, फुलै मारो सबै हौ, सबै मारिदियो यार फुलहरू। दाइ एकपट्टि कान पक्रिनु पक्रिनु, भाइहरूले सकेन हौ यिनीहरूले। यो खै यिनीहरूको पावर रहेनछ भन्ने कुरा बुझेँ मैले क्या भाइ। यिनीहरूको पावर चाहिँ सिद्धिएको रहेछ क्या, युवाहरूको पावर सिद्धिएको रहेछ। यतिखेर उडेको चरा समाउनु पर्ने सब फाँक बनाइसकेको छ यिनीहरूको।
समाएको गर्नु परेको त्यस्तै हो।
गर्न पऱ्यो होइन कि यिनीहरूको नि सब फाँक बनाइसकेको छ भैँसी सेलुवाहरू।
इन्जिन ख्यान्ट ख्यान्ट भइसक्यो त यार, पिस्टन फाँक।
इन्जिन फाँक कस्तो उफ्रेको हौ दाइ हौ, यो त मान्नु खोजेको भाइले फुत्त बाहिर निस्क्यो। ल फाइनली साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ अब सर्लक्क ल्याइ पनि सकियो साथीहरू होइन। आज धेरै थाकियो पनि गलियो पनि। आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक छानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pop pop.